यसले मलाई चिने नि। मैले तँलाई फोटो पठाउनु थालेँ थिएँ।
गाइस खाए ल,
हुन्छ खाऊ ल।
रोशन दाइ खाए ल।
हाई एभ्रिवान, नमस्ते, welcome to my another video. हजुरले आजको टाइटल देखेर थाहा पाइसक्नु भएको होला मैले के को विषयमा भिडियो बनाउँदैछु भनेर। आज चाहिँ मेरो साथी आउँदैछ समीक्षा, उहाँदेखि आउँदैछ मलाई भेट्न होइन। अनि म चाहिँ स्टेसन लिन जान पनि सकेन, गाह्रो छ हौ। मैले साँच्चै भन्यो भने मैले अझैसम्म राम्रो एक्लै ट्रेनमा चढेको छैन, त्यही भएर स्टेसनमा लिन जान पनि तँ आइज भनेको त म उताबाट आइसकेँ, त यहीँबाट मलाई लिन आउन सक्ने छैन, म फर्केँ भन्दै थिएँ। अनि त्यहाँबाट अब आज फेरि यस्तो भयो, विकासको पनि काम अलि ढिलासम्म हुने भयो, त्यही भएर न त दुईजना जाने भन्थ्यौँ लिन, यस्तो झ्याउ भयो, बसमा जान्छु भनेको ढिला भयो। अनि त्यसलाई मैले भनेको स्टेसनमा आइज, स्टेसनसम्म लिन आउँछु भनेको, के हो त आइसकेपछि यस्तो झ्याउ भयो। अब चाहिँ म लिन जान्छु होइन, अहिले कराउँछु त्यो। म उतै कामबाट म ठ्याक्कै बसमा जान्छु भनेको, अनि फेरि यसो टाइम भयो, अनि घर आएर यसो फ्रेस भएर जान्छु भनेको त त्यो आइसकेपछि अब त्यसको गाली खाने हो। म चाहिँ हिँडेँ, let's go. 2 वर्षपछि भेट हुँदैछ, कसम 2 वर्षपछि। त्यसलाई त मैले के गर्ने पिट्दिनँ, चुप्प खान्छु अहिले। Let's go है त। गाइस, अब ट्रेन चढिएर म लिन जाँदैछु, त्यहीँ लिन जाने यत्नै नजिक स्टेसनमा पनि लिन गएन, त्यसलाई थाहा भएन भने त भ्याइयो क्या मेरो जिन्दगी। बाटो खुलेर रहेछ, चाँचा यता बोल्न पऱ्यो। छिटो मुन्टे त्यहाँ पनि आउन सक्दिनस् भने त म गएँ भन्दैछु। बडै गाह्रो छ हो मौसम, पुरै गर्मी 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 गर्मी, घाम लाग्छ मस्त। अलि अलि पछि त यो मेरो ज्यानलाई पनि उडाउँछ होला यस्तो हावा लाग्यो। त्यसलाई मैले जिस्काएको त्यहाँ स्टेसनमा चाहिँ चढाइछ भने नै, त्यहाँबाट पनि मैले तँलाई लोकेसन दिन्छु घरको भन्यो, त्यसलाई मैले पागल गराएको। आएको 2 महिना भयो, अहिलेसम्म यहाँ घरको यहाँको स्टेसनको नाम पनि थाहा छैन हौ मलाई। यो ट्रेनमा कोही गएको भए पो थाहा हुन्छ, अब एक्लै एक्लै हिँड्न पर्ला जस्तो होला। बसको चाहिँ थाहा हो, काममा जाने र आउने, अरू के थाहा। त्यो कहाँ म चाहिँ आइसकेँ, गाली गर्दा ठिक्क हो त्यसलाई। म आइसकेँ यहाँ। हेर्नु यो यहाँ आएर गएको, यसले मलाई चिनिने, यसले मलाई चिनिने, यसले मलाई चिनिने नि। के हेरेर आएकी तैँले?
नम्बर हेरेर आएको नि।
मैले तँलाई फोटो पठाउनु थालेँ थिएँ। मैले कस्तो यो कपडा तैँले फोटो पठाएको थिएँ नि त, यो चिनेको, नत्र मैले चिनेको थिएन।
कस्तो कस्तो
अनि यस्तो त्यहाँबाट यस्तो कसरी हेरिस् तैँले? म त के हेर्छु मलाई, तैँले मलाई चिनेको थिएँ नि।
होइन होइन, तँलाई देख्दै देखिनँ नि कहाँ, म यता यता मात्रै हेरिरहेको थिएँ। अनि गेट नम्बर 4 छ, अनि यहाँ फेरि 3 र 6 भन्छ, 4 कहाँ छ भनेर यस्तो हेर्छु अनि देखेर आइज।
ए आज आइज अरे, कहाँ जाने हो, कहाँ जाने
म कहाँ कहाँ हो जाने, म कहाँबाट कहाँ आइसक्यो नि त चाहिँ मलाई
औ, कहाँ जाने रे, कहाँ जाने हो, आइज पो भन्छु यार।
आइसकेसम्म।
कति राम्रो भइसक्यो त।
हाई गाइस, अब 2 दिन चाहिँ म यसको भ्लगमा हुन्छु ल।
लेट्स
के हो र?
के अरे हिरोइन ल, तँलाई मैले मिठाई ल्याइदिएँ, तँलाई भोक लाग्यो भनेको होइन? ओए ल
खान्न
खाना खा यार, कति हो सिधै इग्नोर हानिदिन्छु।
पहिला केही खान्छु नि,
तँलाई केही पनि बनाइदिएन, साँच्चीकै केही बनाएन।
नबना।
के हो स्न्याप हो?
पठाइदिनु लाग्यो होइन।
ए मिठाई मलाई मन पर्दैन भनेर रोजाउन लिएर आइछि। उता हेर्नु, ऊ
बेइज्जत नगर न। त्यो खोइ खोइ
ए यहाँ छ, धेरै छैन होला। ए
कुन चाहिँ खान्छस्?
के खान्छु सर?
कुन खान्छस्?
खै त्यसो खासै यो खान्छु मैले।
उयो डाँस खान्छस्? भिनाजुलाई
भिनाजुले उयो खान्छन् फरेर, अस्ति मन पराए जस्तो थियो।
फरेरो
मेरो बा केटाकेटीलाई जस्तो चक्लेट किन।
तिमी पनि खानु एउटा
ए मैले मलाई सोधिदिनुहोस् भन्नु, मलाई के खान्छु।
उमेबोसी, यो चाहिँ मिठो के यो अर्को वाला हनीवाला पिकल्ड पम रहेछ, यो वाला खानु है।
ल ल ल ल ल ल ड्राई पिकल कसो कसो ल अड्दैन। अब घर आयो, यहीँ आयो, घर आयो। ए राखिदिने कि लाने हो यो? यसले हो नि मलाई आइज आइज भने चाहिँ कहाँ लाने? यता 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 यता
सिङ्गो क्रस गर्ने हो।
नै नै यता हो। अब आयो कि यही नजिकै एउटा घर पछाडि भन्थेँ त मैले कति यता यहाँ माथि अर्को घर। कहाँबाट आएको नानी यो?
कहाँ हो यो घर?
किन नगर्ने
यहाँ के यो कोक्सो राखेको भिडियो गर्नु न, बाहिर राखेको भिडियो गर्छ नि।
त कसरी बसिस् के केटाकेटी बसिस् चाहिँ त्यो खुट्टा के त्यस्तै सजिलो
कसरी हो र बस्ने? मलाई आउनु
यस्तै बस्नु
होइन नि। बस बस यो टेस्ट गर्न ल, तँ टेस्ट गर
मलाई आउनु के
बस त्यहाँबाट बस्ने यता घुमेर
भनेर। ल ल ल फेरि यता फर्केर बस के फेरि
म यस्तो न के
म भरेको थिएँ।
होइन कि ल बस।
भयो
त्यो चाख भनेर कुखुरा खान, त्यो चाख्न एउटा चाख मोमो कस्तो कोदाको मोमो मुख पोलेर
के छ यो? ल है गाइज, यो मेरो लागि बनेको मोमो चाख्दैछु।
है गाइस, कोदोको मोमो
गाइस कोदो मोमोको
पिरो त होइन नि।
तिमी खाने बुझ
पिरो छ होला अलिअलि।
ग्यास छैन, ग्यास भइएको कसो के हो? मस्त झन्
ओ यसले त साँच्चीकै दियो
वाउ
साँच्चै त के पत्ता
नै कि साँच्चीकै त। अब आयो फेरि, अब आयो फेरि जापानिज।
होइन साँच्ची मिठो मन पर्यो हो, तर अचार पिरो
मिठो यो वाला पिरो हो कि?
पिरो रहेछ।
ठिक छ,
अब सुप मोमो खाइदिउँ त।
खाइदेऊ खाइदेऊ। के हो भने तिल हो, तिल होइन सिलाम।
तिल होइन हौ,
थाहा रहेछ एउटै हो।
मोमो त एउटै हो।
ल ल खाऊ खाऊ।
सिला मलाई मोमो त्यहाँनिर भयो कि बेसी अब खायो भने त्यसो तर भोलि हो
तर यो राम्रोसँग पिसेन कि खै के जस्तो देखियो। त्यो पानी हालेर हो कि? खाऊ खाऊ।
यो भयो।
मेरो अझ हात यस्तो अरे।
म चाहिँ कोदोको मोमो टेस्ट गर्दैछु ल।
फेरि पनि गर्छु ल।
हाई गाइस, खाए ल।
हुन्छ खाऊ ल।
रोशन दाइ खाए ल।
साह्रै मिठो
सबै जापानिजमा भन् त के भन्छन् यसलाई?
खाएपछि खाएको जाँदा
जापानिज खानाभन्दा पहिला के भन्छन्?
मैले खाइछ, म जाप्ने छैन
भ्याएपछि खाने क्या भन्ने यस्तो कुराहरू।
ल ठिक छ नि होइन?
एकदम।
फ्रोजन गरी गरी राखिदिएको तँलाई भनेर। भिनाजुला नि हो के अरे बिचार
बिनाजुले अब मेरो भिडियो हेर्दै मुख मिठाउनुहुन्छ।
त्यहाँ छ के अरे, किन लैदिएर जालिस्।
पुग्दासम्म त पुरा पात कता के अरे त्यो कोदो कता ऊ कता हुन्छ।
ल मार्रा भन्छन् कि इमिलीलाई त्यो के लप्सी के तिनी के के हुन्छ नि त्यसलाई
इम्ली यस्तै छ, इम्ली यस्तै रक्सी
सालीले ल्याइदिएको। खाम साथी।
अनि त्यो साइड दिएर खान्छु, तिमीले खान्छु त नि।
ए यो त ऊ जस्तो रहेछ, के भन्छन् हाम्रो घरतिर त उ गराउँछ अन्त नस्पतिका चाना।
तर यो धेरै सुकेको रहेछ।
के को यो
प्लम्प हो क्या यो, प्लम्प त्यो ऊ के उमेबोसी के
प्लम? मेरो बा गाला हाँस्ने।
आउँछ र
यहाँ बसेर भाँडामाथि इन्जोय गरिसक्यो, कस्तो मजाले इन्जोय गरेर भाँडामाथिको भ्यू। मेरो कान तात्यो भयो, अहिले झगडा हुन्छ हामी दुईजनाको। म चाहिँ भिडियो बन्द गरेँ, मेरो कान रातो भयो।
अलिअलि
भिडियो जाने जे पनि भिडियो स्याहार नदेखाए
कति पछि खाइस् नेपालको मकै?
2 वर्षपछि।
नेपाल गए जस्तो लागेन।
तर
अँ अरे अँ अरे
मिठो चाहिँ भयो।
यस्तो हो कि मेरो बुवा कोपर के त्यस्तै। यो वाला टेस्ट गरिनु झन् त्यस्तो टेस्ट गर्नु।
धन्यवाद आन्टी।
अन्टी ए म त मलाई अन्टी अनि के यो वाला टेस्ट गर्न।
यो त मैले खाएको थिएन अहिले।
घिउमा फुलाएर यति चिनी हालेछु।
भोट मोमो कहाँ भोट
हजुर हाल्नु
नरे ठिकै हो, तर त्यस्तो मिठो होइन भन्न।
ठिकै हो।
हामी त यस्तो सानोमा बानी लाएर हो क्या हामी।
मलाई प्योर मनपर्छ।
प्योर। ल भट्टै पुरै गाउँमा
The next morning.
अल्छी भयो, अल्छी। चुकाउने गाई चुकाउने, एक्लै खान मन नलाएर बल्ल आज चुकाउने बनेको। हाम्रो बुढाले चुकाउनु नखाने, त्यही भएर चुकाउने। अनि यहाँ छ ऊ खोल्दैन होला आटो अनि सिन्की नयाँ खानिदिने कम कम
सुरु होला कि
सुरु होला कि होइन कि त म अचम्म परेँ, यसले सेतो आटो अझसम्म खाइहिँड्ने अरे।
खाएन त अनि
मलाई फेरि पहेँलो आटो मन पर्दैन, पहेँलोभन्दा सेतो यो भात जस्तो हुन्छ अरे क्या। ल ल खाऊ। यो चाहिँ सिन्की र आलु हो, यस्तो हो कि म त पुरै नेपाली हो नि त।
हामी तल
अनि हिजो आएदेखि तँलाई मैले नेपाली खुवाएको कि नै? हिजो भिडियो इन गर्छु भनेको, हिजो त गफ गर्दा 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 म त थाहै नै। अब अहिले भिडियो खाएर भ्याएर भिडियो इन गर्नुपर्छ, त्यसपछि घुम्न जाने भनेको बाहिर वाटरफलै हो के अरे, पानी पारेर आएपछि पानी कति छ।
घुमिरहेको छु यहीँ यता र उता।
आटो, सिन्की, चुकाउनी, फापरको रोटी अनि कोदाको मोमो अनि मकै, भटमास। ओ my God, त त पुरै नेपालको भाइब्स होला नि त।
मलाई मनपर्ने चिजहरू नै त्यही हो त। अनि
हातले खाने अहिले मेरो साथी हो नि त।
हो त
खाऊ। नुन सुन मैले केही चाखेको छैन कि। अमिलो छ कि? अमिलो छ न यो?
दामी रहेछ सिन्की त।
अमिलो छ। मेरो सानमाले बनाएको सिन्की हो के माया सानमा मख्ख पर्नु अब। सेतो आटो फर्स्ट टाइम खाएको मान्छे।
मिठो मिठो मिठो।
मैले चुकाउनी चाहिँ मैले यहाँ नेपालबाट आएपछि फर्स्ट टाइम हो म चुकाउनी टेस्ट गर्छु।
होइन लाग्यो होला।
कति मिठो बनाइसिन्दो ए मेरो तेरो हात। मैले मेरो हात यिनी हात कि यिनी हात राम्रै हुन्। ल अब हामी खान्छौँ ल। यो राम्रो देखिँदो रहेछ कलर कम्बिनेसन केटी, पहेँलो हरियो, पहेँलो कहाँ हारो छि। ल हामी खान्छौँ।
अरेन्ज
त्यसलाई क्यारेटलाई अरेन्ज हो छ, कलर के हुन्छ?
क्यारेट
अरेन्जै हुन्छ, अरेन्ज व्हाइट र ग्रिन।
अरेन्जै हो नि,
येल्लो यहाँ छ।
तर यो गुन्द्रुक चाहिँ अमिलो रहेछ त्यसको
ल साइनमा 1 किलो पार्सल दामी हो।
मिठो।